नैतिकता इमान्दारिता नभइकन के को राजनीति भने? प्रचण्डलाई सेरा दरबारदेखि क्यान्टोनमेन्टको कुरा आइरहेको छ, अदालतमा जाऊ न चोखो छ भने जनता कहाँ आएर उनीहरू बोल्छन्। मलाई यही अचम्म लाग्छ। भिजिट भिसा प्रकरणको त्यत्रो चाहिँ मानव तस्करीको कुरा अहिले रासोपाले पनि त्यो उठाइरहेको छ।
तपाईँ अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको काठमाडौं क्षेत्र नम्बर 3 को क्षेत्रीय संयोजक हुनुहुन्छ र तपाईँ एकजना युवा पनि हुनुहुन्छ र अहिले नेपाली राष्ट्रिय राजनीतिमा बुढाहरूको राजनीति धेरै भयो, अब युवाहरूले देश चलाउनुपर्छ भन्ने खालको एउटा आवाज पनि आइरहेको छ र तपाईँ विदेशमा अध्ययन गरेर फर्कनु भएको पनि हिसाबले नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्थालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब राजनीति चाहिँ नि जहिले पनि त्यो ज्ञान र विज्ञान र मनोविज्ञानको बिचबाट हेर्छ, अथवा तपाईँले चाहिँ नि अर्को शब्दमा भन्नु पऱ्यो भने मान्छेको एउटा चाहिँ नि सिद्धान्त र व्यवहारको चाहिँ नि बिचबाट हेर्छ राजनीति। राजनीति कहिले पनि एब्सोल्युट पनि हुँदैन, फुल्ली त्यो रिलेटिभ पनि हुँदैन। त्यसले गर्दाखेरि अब नेपालमा अहिले बुढाहरूले राजनीति गरिरहेका छन्, उनीहरू नै छन् भन्ने चाहिँ नि त्यो सन्दर्भलाई अब पहिला म चाहिँ पोजिटिभ पक्षबाट हेर्दा के देखिन्छ भन्दा त्यसरी मान्छे नबस्ने अथवा दुई कार्यकाल अमेरिकाको जस्तो अमेरिकाको राष्ट्रपतिले लगातार दुई पटक चुनाव जितेपछि तेस्रो पटक उसले जीवनभर प्रतिस्पर्धै गर्न पाउँदैन, कानुनले पनि निषेध छ। त्यही चिज तपाईँ रसियामा गएर हेर्नु हो भने त्यहाँ कानुनले निषेध गरेको छैन। एउटा राष्ट्रपतिले दुई कार्यकाल चलाएर फेरि त्यो अर्को प्रधानमन्त्री वा कुनै पदमा गएर दोहोऱ्याएर फेरि तेस्रोचोटि चाहिँ फेरि आएर पनि चलाउनु पाउने त्यस्तो स्थिति छ। चाइनाको तपाईँको उहाँ हेर्नु सी जिनपिङलाई अब आजीवन राष्ट्रपति बन्ने बाटो पनि खुलाइदिएको छ। त्यसले गर्दाखेरि हाम्रो यहाँको नेताहरूले बुढाखाडा भएर राजनीति गर्न जानेनन्, चलाएनन् अथवा उनीहरूले बिगारे भन्ने मात्र होइन, त्यो फेजै त्यस्तो हो। जस्तो तपाईँको अब हाम्रो कुनै पनि प्रधानमन्त्रीले विगत 7 सालदेखि आजसम्म प्रधानमन्त्री सिस्टममा छ नि त देश त। अब कि राष्ट्रपति भएको छ कि राजा, कहिले संवैधानिक कहिले राजाले आफै चलाउँदाखेरि पञ्चायतकालमा पनि मन्त्री प्रधानमन्त्री राखेरै चलाएको छ। त्यसले गर्दा कुनै पनि प्रधानमन्त्रीले चाहिँ 5 वर्ष कार्यकाल पुरा गर्न पाएको छैन, चाहे त्यो बहुमतको सरकार होस्, चाहे दुई तिहाई त्यहाँ चाहिँ समर्थन पाएको होस्। त्यो सबै चिजलाई हेर्दाखेरि नेपालमा यो प्रधानमन्त्री पद्धतिमा यिनीहरू धेरै पटक आइरहे भन्नुको कारणै त्यही हो क्या। यिनीहरूलाई फुल फेज चाहिँ नि म ढुक्कले 5 वर्ष चलाउन पाउँछु भन्ने कुनै प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भएको दिनदेखि नै उसलाई डर के हुन्छ भन्दा कतिखेर मलाई ढाल्छन्, कतिखेर मेरो सरकार जान्छ। त्यो अवस्थामा म चाहिँ उनीहरूलाई दोष दिन्नु, किनभने हाम्रो सिस्टम हाम्रो पद्धतिमा परिवर्तन नगर्ने अनि व्यक्तिलाई दोष दिएर कहिले उँभो लागिन्छ, लागिँदैन। अब त्यो उँभो नलाग्ने र राजनीतिक अस्थिरताको कारणले गर्दा नै अहिले हाम्रो पार्टीले दुईटा महत्त्वपूर्ण माग राखेका छन्। एउटा चाहिँ नि तपाईँको पूर्ण समानुपातिक सभासद सांसद निर्वाचित भएर आउनु पर्यो, पूर्ण समानुपातिक, जसले कानुन मात्र तयार गर्ने, कानुनको लागि मात्र लड्ने, विधेयकहरूको लागि मात्र काम गर्ने। अर्को चाहिँ नि तपाईँको डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टसिपमा देशलाई लाने, अर्थात् सिधै जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ नि कम्तीमा 5 वर्ष देशलाई हाँक्ने। त्यो हुँदाखेरि के हुन्छ भन्दा त्यो 5 वर्ष त्यो राष्ट्रपतिले कन्फर्म हाँक्न पाएन, उसलाई त अब उसले गलत काम गर्यो भने महाभियोग लाएर हटाउने बाहेक अरू उपाय छैन। त्यसले गर्दाखेरि त्यो सिस्टम हो क्या यहाँ। त्यो सिस्टमलाई हामीले फलो गर्ने हो भने हाम्रो राजनीतिमा सुधार आउँछ भन्ने चाहिँ नि मेरो आफ्नो व्यक्तिगत बुझाइ पनि छ, पार्टीको त झन् यो अवधारणा नै छ।
भनेको अहिलेको राजनीति चाहिँ सिस्टमको दोष हो, व्यक्तिको दोष होइन भन्न खोज्नुभयो?
अब त्यो त त्यही हो, जहिले पनि व्यक्तिको अब सिस्टमको दोष कसरी हुन्छ भने सिस्टम फेरि तपाईँको के छ भन्दा व्यक्तिमा दोष कतिखेर नैतिकता भन्ने कुरा चाहिँ नि फेरि सिस्टमले सिकाउन सक्दैन। तपाईँ इमान्दार कति हुनुहुन्छ, तपाईँको चाहिँ नि नैतिकता कति छ भन्ने त सिस्टमले हाल्दैन नि त। यहाँ सिस्टम त्यस्तै आएर ल अब अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, देउवाले 62 वर्ष उहाँलाई चाहिन्छ भनेर किन चाहियो देउवालाई 62 वर्षपछि? 5 वर्ष ए केपीलाई चलाउनु दिए भइगयो भने देउवा प्रधानमन्त्री नभए मान्छे हो र? होइन नि। त्यही बुझ्नु न, नैतिकता र इमान्दारिता त सिस्टमले सिकाउँदैन। त्यस कारण सिस्टमलाई दोष दिने त झन् त्यो कुरै भएन। सिस्टम त्यो तपाईँको चाहिँ नि नाजुक सिस्टम भने त के त, सासमा फेर्ने चिज पनि काहीँ दोष हुन्छ, त्यो त मान्छेले बनाउने हो नि, होइन। त्यसले गर्दाखेरि व्यक्तिको इमान्दारिता र नैतिकता व्यक्तिमै हुनु पर्यो। अब सिस्टमले चाहिँ नि पारदर्शिता दिनु पर्यो। एउटा प्रधानमन्त्री भएको व्यक्ति 6 महिनापछि जाने, 9 महिनापछि जाने, 10 महिनापछि जाने, त्यो त सिस्टम भएन नि। अहिलेको यो खिचडी संसदले त्यही गर्छ। बहुमतै ल्याएछ भने पनि नेपालको बहुमतको पार्टी नै फुटाइन्छ।
अब नेपालभित्रबाट चलखेल हुन्छ, बाहिर विदेशीबाट चलखेल हुन्छ, अब उनीहरूको चाहिँ जासुसी संस्थाबाट चलखेल हुन्छ। किनभने नेपाललाई स्थिर, नेपाल प्रगति उन्नतिमा गएको हेर्ने मान्छे कम छन्, यसलाई बिगार्ने मान्छे धेरै छन्।
भनेपछि सिस्टम सुधार्नतिर लाग्नु पर्यो पहिले।
सिस्टम पनि सुधार्नु पर्यो, व्यक्तिमा नैतिकता र आचरणको विकास पनि व्यक्तिले गर्दै लानु पर्यो, इमान्दारिता पनि व्यक्तिले बढाउनु पर्यो नि, होइन?
अब तपाईँलाई चाहिँ के लाग्छ कि नयाँ अहिले वैकल्पिक शक्तिहरू जुन देखिएका छन् ती वैकल्पिक भनेर आएका शक्तिहरूमा चाहिँ त्यो नैतिकताको केही कुराहरू तपाईँले कसीहरू केही पाउनुहुन्छ?
अब व्यक्तिमा नैतिकता हुने कुरा पनि जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, पहिला त्यहाँबाट सुरु गरौँ। म जर्मनीमा पढ्न बस्दाखेरि 10-10 वर्ष म जर्मनी बसेँ। पहिला विद्यार्थी कालमा चाहिँ नि तपाईँको विद्यार्थीकै लेभलको हामीले चाहिँ नि शुल्क बुझाउँथ्यौँ ट्राभल गर्नलाई पनि, अनि विद्यार्थी लेभलकै चाहिँ स्वास्थ्य बिमामा बुझाउँथ्यौँ। जब विद्यार्थी लेभल कटेर हामीले काम पाएर आर्जन गर्न थालेपछि हाम्रो स्वास्थ्य लेभलमा बुझाउने बिमाको पैसा पनि बढेर जान्छ, अनि त्यो तिर्ने जुन ट्राभल कस्ट तिर्ने हुन्छ त्यो पनि बढेर जान्छ। किन भन्दा त्यो सिस्टम छ नि त, त्यो सबैले फलो गरिदिएका छन् नि, होइन? अब हाम्रो नेपालमा एउटा सानो उदाहरण लिएँ मैले, विद्यार्थी नै नभएको मान्छे पनि विद्यार्थीको कार्ड बनाएर त्यहाँ छुट लिन जाने प्रवृत्ति छ। हेर्नुहोस्, यहाँ कसले सिकाउने, होइन? नर्सरीको बच्चा छ, नर्सरीको बच्चालाई यो राम्रो यो नराम्रो आमा बाले सिकाउनुपर्छ, स्कुलमा टिचरले सिकाउनुपर्छ, ती द्वन्द्व सिकाइदिएको छ। त्यो द्वन्द्व कसरी भइरहेको छ भन्दा तपाईँको चाहिँ नि हुम्लामा पढ्ने व्यक्ति र काठमाडौँको रातो बङ्गला युलेन्समा पढ्ने व्यक्तिको एजुकेसन बराबर छ, वार क्रिएट गरिरहेको छैन देशभित्रै छ नि। पहिलो जहाँ सिक्न पर्ने जुन चिजबाट चाहिँ समानता सिक्नु आउनुपर्छ, जुन चिजबाट नैतिकता, जहाँबाट इमान्दारिता सिक्नुपर्छ, स्कुल लेभलमै भ्रष्ट बनाइदिएछ। त्यसको जिम्मेदारी लिएर जिम्मेदारी बोध गरेर सरकारले अभिभावकहरूले चाहिँ नि समतल शिक्षा, प्यारलल एजुकेसन, सबैलाई बराबर क्या, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म, जहाँसम्म हाम्रो चाँदनी दोधार, जहाँसम्म हाम्रो भूभाग, जहाँसम्म हाम्रा स्कुल विद्यालय छन्, त्यहाँ सम्पूर्ण व्यक्तिलाई चाहिँ नि 1 क्लासदेखि 12 क्लाससम्मको एउटै शिक्षा दिनु पर्यो पहिला, होइन? त्यसै गरी उसलाई स्वास्थ्य क्षेत्रको पनि तपाईँको चाहिँ नि त्यो माइला साइला काइला राम श्याम हरि जो बिरामी होस् वा प्रधानमन्त्री केपी ओली प्रचण्ड देउवा जोसुकै बिरामी हुन्, सबैले पाउने चाहिँ स्वास्थ्य एउटै गुणस्तरको एउटै पैसाले हुनु पर्यो, होइन? त्यसै गरी तपाईँको कृषिको कुरा जोडिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली सबैतिर कृषि चाहिँ नि कृषिजन्य वस्तु उत्पादन, जमिन खाली राख्ने भए जमिन नभएको व्यक्तिलाई हाम्रो चाहिँ बाँझो रहेको जमिनमा लगेर काम गरेर खाऊ भनेर उसलाई दिनु पर्यो सरकारले। त्यस्तो नीति नियम लिएर आउनु पर्यो पहिला। त्यसले तपाईँको के गर्छ त भन्दा त्यसले चाहिँ व्यक्तिमा एउटा चाहिँ इमान्दारिता नैतिकता पैदा गराउँछ क्या जन्मेदेखि। मैले पढ्ने पनि त्यही हो, हुम्लाको पढ्ने पनि त्यही हो, म गरिबकै छोरो भए पनि शिक्षा त मैले बराबर पाएको छु, स्वास्थ्य मेरो बराबर छ, धनीकोले नि उसलाई पनि दिएको छ मलाई पनि दिएको छ, योभन्दा माथि म जानुपर्ने हुन्छ, अझ राम्रो गरेर जान सक्छु, रिसर्चमा जान सक्छु अथवा अरू कुनै उद्योग व्यवसाय ठुलो सञ्चालन गरेर। पहिला त्यो नैतिक धरातल र इमान्दारिताको धरातल चाहिँ त्यहाँ सिकाउनु पर्यो। त्यसपछि तपाईँको माथि आएर अनि सिस्टममा चेन्ज गर्ने, कस्तो सिस्टम लाउने, 5 वर्ष कार्यकाल राख्ने कि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टमा जाने कि होइन, अब तपाईँको चाहिँ नि अथवा संसदीय व्यवस्थैबाट चाहिँ नि एकचोटि प्रधानमन्त्री भएको व्यक्ति जुनसुकै दलबाट आए पनि 5 वर्षसम्म उसलाई ठुलो दलको नाताले चलाउन दिने हो कि, त्यो त व्यक्तिमा अनि त्यसपछि कुरा हुन्छ सिस्टम हुने।
भनेपछि अब तपाईँहरूको पार्टी नेसपा नयाँ शक्तिले चाहिँ अब यही अभियान चलाउँदैछ।
अब हाम्रो पार्टीले त भनिसक्यो यो कुराको विषयमा। अब यो त मैले थप कुरा पनि गरेँ हो, पार्टीभित्र पनि अब स्वाधीनता, समावेशिता, तपाईँको चाहिँ नि समृद्धि, सुशासन होइन, समाजवाद सबै कुरा छ नि त, 5वटा स भनेर लेखेको छ, त्यसले समग्र चिजलाई समेटिहाल्छ। अब त्यो बाहेक पनि व्यक्ति व्यक्ति चाहिँ हाम्रो पार्टीमा हामीले कस्तो व्यक्तिलाई आह्वान गरे, नैतिकवान व्यक्ति आइदिनु पर्यो। तपाईँहरू यहाँभित्र आउने, फेरि उही बमन्डर गर्ने, झाँट्ने, झुटो गर्ने, छलकपट गर्ने, बेइमानी देखाउने, अनैतिक काम देखाएर अनि फेरि चाहिँ पैसा पोको बोकेर माथि जानु पनि त्यस्तो चाहिँ पार्टीमा चल्दैन भन्ने मैले विश्वास ल्याएको छु। हेर्नुहोस्, यो त भोलि परीक्षाले देखाउँछ। अहिले मैले भनिसकेँ, राजनीति भनेकै तपाईँको चाहिँ सिद्धान्त र व्यवहारको डाइरेक्सनबाट, बिचको डाइरेक्सनबाट हिँड्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीले अवलम्बन गर्ने कुरै यही हो, नैतिकता इमान्दारिता नभइकन के को राजनीति भने। देशमा जम्मा चाहिँ तपाईँको 18 खर्बको बजेट छ, हाम्रोभन्दा 90 गुणा ठुलो बजेट भारतको छ होइन। अब हामीले आफ्नो बजेटलाई 4-5 गुणा बढाउने, राम्रोसँग लिएर जाने, मेहनत गरेर बिहान उठेदेखि बेलुका नसुतेसम्म मेहनत गरेर खानु पऱ्यो नि त, दलाली गरेर खाएर त भएन। यहाँ दलालै दलाल, यहाँ चाहिँ बिचौलियै बिचौलाको राज भयो।
त्यसलाई चाहिँ हटाउने हाम्रो पार्टीले अभियान हो। हाम्रो पार्टी सत्तामा आयो भने त्यो एकै सेकेन्डमा त्यो हट्छ। अहिले यहाँ नहटेको किन त भन्दाखेरि जस्तो अहिले तपाईँको प्रधानमन्त्री किन उनीहरू त्यो चङ्गुलमा फसिया छन्, उनीहरूले त्यहीँबाट खाइरहेका छन्, काम गर्नु केही परेको छैन होइन। जब मान्छेले खाने बाटो नै बिचौलियालाई अपनाएर खान्छ भने यहाँ प्रधानमन्त्री पनि माधव नेपाल अहिले हेर्नु केस लाए, अब मैले होइन म चोखो छु भन्दै हिँडिरहेका छन्। ए डिफेन्ड गर्नु पऱ्यो नि त, अदालतमा गएर पो भन्ने हो त, मिडियामा आएर भन्ने हो म चोखो छु भनेर होइन। त्यो त केपी ओलीलाई उसको कुरा आइरहेछ, के अरे गिरिबन्धु टी स्टेटको, प्रचण्डलाई सेरा दरबारदेखि क्यान्टोनमेन्टको कुरा आइरहेछ। अदालतमा जाऊ न चोखो छ भने जनता कहाँ आएर उनीहरू बोल्छन्। मलाई यही अचम्म लाग्छ। जेट भिसा प्रकरणको त्यत्रो चाहिँ मानव तस्करीको कुरा अहिले रासोपाले पनि त्यो उठाइरहेछ, रवि लामिछाने त्यत्रा चिजमा परिरहेका छन्, म तै पनि चोखो हुँ भनेर हिँडिरहेका छन्। चोखो मान्छेलाई किन लयो अदालतले भने यहाँ प्रश्न कहाँ पनि आयो त भन्दा के त अब अदालतहरूको न्यायाधीशहरू नै चाहिँ नि गलत हो त त्यसो होइन। त्यस कारण यी सबै कुरा जोडिन्छ क्या, एक आपसमा तपाईँको चाहिँ सिङ्क्रोनाइज छ। कुनै कुरालाई हटाउने कुनैलाई राखेर मात्र राज्य चाहिँ नि सिस्टमेटिक तरिकाले अगाडि बढ्दैन, सबै कुरा मिल्नुपर्छ।
जस्तो तपाईँहरूको पार्टीको भर्खरै केन्द्रीय समितिको बैठक पनि सम्पन्न भयो होइन, पार्टीले लिएको नीति र अब त्यसले चाहिँ आगामी निर्वाचनमा 84को निर्वाचनमा चाहिँ के वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ?
अब यो त एकदम हाम्रो पार्टीले त्यहाँ कार्यदलै गठन गरिसकेको छ। यो कार्यदलले चाहिँ नि तपाईँको आधिकारिक रूपमा पार्टी मिल्ने जतिलाई समायोजन गर्ने वा आफू नै अर्कोमा गएर समावेश हुन सकिन्छ कि भन्ने पनि हाम्रो पार्टीमा ओपन छ। पार्टी अध्यक्षले भन्नुभएको छ बाबुराम बाबुराम भनेर बाबुरामले आफ्नो जीवनमा गर्ने काम सबै गरिसकेका छ। मैले त बाटो देखाइदिने मात्रै हो, म बसेको त्यो बाटोमा अगाडि बढोस् भनेर त्यति चाहना हो भनेर उहाँले बारम्बार भन्नुभएको छ। अब त्यो बाहेक जस्तो हामीले म नै हो, मेरो व्यक्तिगत रिलेसन सबै पार्टीकोमा छ। अब त्यो व्यक्तिगत रिलेसन प्रयोग गरेर पनि त नजिक हुने अथवा तपाईँको राम्रो बनाउने पक्षलाई त ल्याउन पाइयो नि त, अथवा उसकोमा आफू जान पाइयो। त्यसको लागि के त भन्दा गिभ एन्ड टेकको कुरा, त्यहाँनिर अहङ्कार छोड्नु पऱ्यो, त्यागको भावना अलिक बढी लिएर आउनु पऱ्यो, नैतिकता र इमान्दारिता अलिक बढी दिनु पऱ्यो। त्यो नगरिकन त तपाईँको चाहिँ नि अब अहिलेको हामीले हराउने अथवा हामीले चाहिँ नि अझ सभ्य भाषामा भन्दाखेरि अब धेरै समय शासन गरिसकेको व्यक्तिबाट सधैँ शासित नभएर नयाँलाई मौका दिने हो भने एमाले, काङ्ग्रेस र माओवादीको भोटलाई घटाउने नै हो हाम्रो उद्देश्य। यसमा दुई मात्रै छैन। हेर्नुहोस्, उहाँ एकचोटि चाहिँ तपाईँको 87, 85, 84तिर चाहिँ रोनाल्ड रेगन दोस्रो पटक निर्वाचित भएपछि उनले भनेको थिए कि म यहाँ राष्ट्रपतिको चुनावमा आएको नै सोभियत युनियन विघटन गर्नलाई हो भन्थे क्या उनले। अहिले हाम्रो पार्टी यो वैकल्पिक बनाउनुको अर्थ नै एमाले, काङ्ग्रेस र माओवादीलाई विघटन चाहिँ गर्नु परेन, उनीहरू भोट चाहिँ धेरै घटाउनु पर्ने स्थिति छ। किन भन्दाखेरि भोट उनीहरूले लिएर गएर उनीहरूले जे गरेका छन् त्यो चाहिँ नि नेपाली जनताको आशा भरोसाको प्रतिकूल भएर गयो। अब हामीले नेपाली जनताको आशा भरोसा अनुकूल काम गर्नको लागि हामीलाई त भोट चाहियो। अब हामी जनता कहाँ फेरि गएर उनीहरूले खराब काम गरे हुनाले हामीलाई देऊ अनि हामी खराब गर्छौँ भन्नलाई भन्ने होइन कि उनीहरूले खराब गरेका छन्। यदि तपाईँहरू चाहिँ नि होइन उनीहरू खराबै ठिक छ, हामी त खराबमै बाँच्ने, खराबमै हामीलाई ठिक छ, यस्तै भोग्छौँ, हामीलाई मतलब छैन भन्नुहुन्छ, उही भोट हाल्नुहोस्। त्यो बेमानीको भोट हाम्रो पक्षलाई चाहिएन। होइन ए बनाउनु पर्छ, यो त सबैको साझा जिम्मेदारी हो नि त देश त, एउटाले खाइरहने अर्कोले चाहिँ तिरिरहने भन्ने कुरा त आउँदैन भन्ने हो भने तपाईँहरूले आफ्नो भोट चाहिँ चेन्ज गर्नु पऱ्यो। हुन्छ, तपाईँहरू नेसपामा हाल्नुहोस्, रासोपामा हाल्नुहोस्, नयाँ आएको हो नि त, टेस्टेडै छैन यो सबै। अब एकचोटि 3-4 महिना सरकारमा जाँदैमा रासोपालाई सबै टेस्ट भयो भन्नु पनि मिलेन। हाम्रो पार्टी त गएकै छैन, अब पुरानै मान्छे हो नि, एउटा बाबुरामजी मात्रै त्यहाँ पुरानो हुनुहुन्छ, देश भोगिसके, सरकार चलाइसके, प्रधानमन्त्री नै भइसके व्यक्ति, अरू त हामी सबै नयाँ हो नि। किनभने उहाँले राखेको बाटो राम्रो भएर हामी त्यहाँ गएको हो। अब त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यो दलहरूको भोटै हामीले यता ल्याउने हो, जनता त नयाँ थप्न सकिँदैन। अहिले नयाँ जेनेरेसनमा आएको भाइ बहिनीहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर कता हाल्ने हो उहाँहरूले निर्णय गर्नुहुन्छ। अब हाम्रो चाहना चाहिँ के छ त भन्दा यसरी वैकल्पिक शक्तिको रूपमा चाहिँ नि मिल्न सक्ने जति मिलौँ, मिल्न नसक्ने र ठ्याक्कै सबै कुरा नमिल्याले पनि त्यसको उसको नयाँ मान्छे उठ्छ भने त्यहाँ पनि सहयोग गरिदिउँ। हाम्रो कमजोर छ, जस्तो अब उदाहरणको लागि विप्लवले एक ठाउँमा मान्छे उठाउनु भयो, उहाँको मान्छेको त्यहाँ बलियो छ, हाम्रो कमजोर छ, तर हाम्रो थोरैकोले त्यहाँ भोट हाल्दा विप्लवको चाहिँ नयाँ मान्छेले जित्छ भने हामी चाहिँ त्यसरी नै सहयोग गरिदिने पक्षमा छौँ। जसरी हुन्छ तिनवटा दलको सेरोफेरो चाहिँ तलतिर लैजानु पर्यो। हेर्नुहोस्, हाम्रो भोट त्यति नै हो।
जस्तो यो पछिल्लो समयमा चाहिँ राजावादीहरूको आन्दोलन भयो होइन, अहिले त केही आन्दोलन चाहिँ अहिले बर्खाको कारणले गर्दा स्थगित गरेको भनिराख्नु भएको छ उहाँहरूले। राजावादीहरूको आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ मैले के विचार गर्छु भन्दा नेपाल एउटा लामो समयसम्म राजतन्त्रमा आएको देश हो। 240 वर्षपछि अब विभिन्न चाहिँ नि कालखण्ड र विभिन्न कुराहरूले विभिन्न त्यो बेलाको चाहिने कार्यहरूले गर्दाखेरि राजतन्त्र अन्त्य भयो, अन्त्य भएको घोषणा भएर गणतन्त्र आएको 17 वर्ष भइसक्यो। त्यसमा अब केही पक्ष राजावादी राजै आयो हुन्थ्यो पहिलाकै ठिक भन्ने उनीहरूलाई लागेको छ, त्यो लाग्दैमा हुँदैन। अब जस्तो मलाई टुँडखेल चाहियो भनेर मैले मागेर त पाउने कुरो छैन नि त, त्यसो एउटा विधि विधान छ, त्यो विधि विधानबाट आयो भने फेरि पनि राजतन्त्र आउला होइन। विधि नआएर चाहिँ नि यसलाई चाहिँ नि म चाहिँ नि यो अहिले भएको चिजलाई चाहिँ समाप्त गरेर कुठाराघात गरेर चाहिँ म अगाडि आउँछु भन्यो भने त यहाँ त नरसंहारको कुरा आउँछ, त्यो सम्भवै छैन नेपालमा। न त्यो आर्मीले चाहन्छ, न पुलिसले चाहन्छ, न विदेशी सहित कसैले, हाम्रो शत्रुले चाहलान्, शत्रुले चाहँदैमा सबै कुरो त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि राजतन्त्र आउने एउटा विधिवत ढङ्ग भने चाहिँ नि तपाईँको राजाले 2/3 बहुमत कुनै पार्टी मार्फत लिएर आएर आफै आफ्नै पार्टी नभने आफै पार्टीमा नबसे पनि अर्को कुनै पार्टी मार्फत 2/3 बहुमत लिएर आएर उहाँले चाहिँ संविधान चेन्ज गरेर राजतन्त्र त्यो इजिली आउँछ नेपालमा, त्यो संविधानले व्यवस्था गरेको छ एउटा। दोस्रो बाटो भने अब हावा हुन्डरीको चाहिँ यहाँ चाहिँ नि तुफानको चाहिँ तपाईँको आन्दोलन गरेर सारा जनता चाहिँ नि अस्ति नै 62-63 को आन्दोलनको जस्तो देशै ठप्प पार्ने गरेर 20-25 दिन आयो भने त्यहाँबाट पनि राजतन्त्र आउन सक्ने सम्भावना त छ। तर अब त्यो कति अनुकूल छ र कति प्रतिकूल छ भन्ने कुरा आउँछ। अब उनीहरूले त अरू कुरा नि माग गरिरहेका छन्, म यहाँ प्रश्न पारिदिन्छु। जस्तो चाहिँ जनमत सङ्ग्रह नगरी राजालाई हटायो भनेका छन् होइन। अब जनमत सङ्ग्रह भन्ने कुरा कस्तो हुन्छ भने यो नेपालमा जनमत सङ्ग्रह अहिलेसम्म भएको छैन, नभएको कारणले जनमत सङ्ग्रहको भ्यालु कसैले बुझेको छैन। राजा जनमत सङ्ग्रहबाट आउने हो भने उनले A+ ल्याउनु पर्छ, त्यो भने 90% भन्दा बढी भोट ल्याउनु पर्यो। राजाले त 51-49मा राजा भएर साध्य चल्दैन नि, 49लाई के गर्ने त, फेरि 5 वर्षपछि अर्को जनमत सङ्ग्रहमा लाने त भएन नि। एटलिस्ट A+ गरेर ल्याउनु पर्यो, त्यो ठिक छ। 90% भन्दा माथिले भोट हालेर राजा आउँछ भने त्यो त आयो आयो नि जनमत सङ्ग्रहमा पनि। राजाको लागि चाहिँ त्यो हुन्छ, किनभने राजा त सर्वमान्य हुनु पऱ्यो नि त आइसकेपछि, फेरि चेन्ज हुने कुरो छैन, वंशाणुगत रूपमा जान्छ त्यो। त्यस कारणले गर्दा 51-49 अहिले दलहरूले 70%, राजाले 70% ल्यायो भने 30% हुँदा पनि राजा अयोग्यै ठहरिन्छ। जनमत सङ्ग्रह त्यो छ। धर्मको कुरा पनि यहाँ जोडेर जनमत सङ्ग्रह हुँदा के हुन्छ भने अब जनमत सङ्ग्रहमा तपाईँको यहाँ बुद्धिस्ट पनि छन्, यहाँ चाहिँ तपाईँको मुस्लिम पनि छन्, क्रिस्चियन छन्, तपाईँको सिख धर्म मान्ने छन्, अरू विभिन्न धर्म छन्, किराँत धर्म छुट्टै भनिरहेछ होइन, यता हिन्दू धर्म छ। भनेपछि भोलि हामीले ल धर्म अहिले निरपेक्ष भएको देशमा धर्मनिरपेक्ष छ भन्दाखेरि जसले आफ्नो धर्म हो त्यो मान्न पाइरहेछ। अब होइन हिन्दू राज्य राख्नुपर्छ भनेर जनमत सङ्ग्रह गर्ने भन्ने कुरा आयो भने त्यहाँ फेरि द्वन्द्वको कुरा आउँछ। जनमत सङ्ग्रह भनेपछि अब उनीहरूले मेरो धर्म तैँले मान्दे भनेर बढाएर लिएर त हिँड्न पायो नि त, क्रिस्चियनले नि पायो, उसले नि पायो, अनि ए त हामीलाई पेल्ने हामीलाई उ गर्ने भनेर त्यहाँ तपाईँको द्वन्द्वको सिर्जना पनि हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो एकदम जटिल छ क्या, यो यत्तिकै चाहिँ नि तपाईँको भावमा आएर बकेर दुई चारजना मान्छे सडकमा आएर उफ्रेर कराएर यो हुने चिज होइन। ए माओवादीले 10 वर्ष जनयुद्ध गरेर चाहिँ एउटा बवाल खडा गरेर त यो चेन्ज गरे हो, यतिकै चेन्ज भए त होइन नि। सटक्क ल्याएर अथवा तत्कालीन राजा ज्ञानेन्द्रले म दिन्छु भनेर सबै थोक दिएको त होइन, त्यहाँ पनि त द्वन्द्व थियो, हनेको थोक थियो, नसकेपछि लास्टमा अनि त्यो दिएको देखिन्छ, त्यसरी मान्नुपर्ने हुन्छ। अब तपाईँ वीरेन्द्रकै वंशको चाहिँ हत्या भएको कुरा गर्दा उनीहरूकै हिसाबमा दिपेन्द्रले गरेको छ भनिरहेछ, अब यहाँ अरू कैयौँले त्यो कुरालाई विश्वास गरिरहेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि यो तपाईँको जे छ त्यसलाई जोगाएर लिएर जाउँ। अहिले भएको चिज गणतन्त्रैबाट पनि देशलाई विकास गरेर लिएर जान त सकिन्छ नि, फेरि राजतन्त्र र गणतन्त्रकै द्वन्द्व गरिरहने हो भने अर्को 10 वर्ष देश कहाँ पुग्छ अनि विदेश अनि देश चाहिँ चोइट्यो भने के गर्ने, सधैँ त यति रहँदैन नि त। त्यो कुरा पनि विचार गर्नुपर्ने छ।
अब तपाईँ संयोजक रहनुभएको यो काठमाडौं क्षेत्र नम्बर 3 मा चाहिँ तपाईँहरूको पार्टीको के अभियान सञ्चालन गरिरहनु भएको छ?
अब भर्खरै हामीले अहिले तत्कालै चाहिँ हामीले एउटा ध्यानाकर्षण क्षेत्रकै तर्फबाट, अब खास त नगरले गर्नुपर्ने छ, तर अब क्षेत्रले गर्दा नि ध्यानाकर्षण गर्नु जसले पनि पायो। त्यो ध्यानाकर्षण चाहिँ हामी वडा नम्बर 6 मा अनि गोकर्णेश्वर नगरपालिकामा अनि कागेश्वरी मनोहरामा पनि दिँदैछौँ, किनकि मेरो क्षेत्रको 3टा वडा कागेश्वरी मनोहरामा पर्छ, अनि बौद्धको वडा नम्बर 6 महानगर काठमाडौँ महानगरको बौद्ध वडा नम्बर 6 पनि पर्छ, अनि गोकर्णेश्वर त भइ नै हाल्यो। त्यो सबैमा ध्यानाकर्षण चाहिँ नि अहिले तत्काललाई बुझाउँदैछौँ हामी। अब त्यो ध्यानाकर्षणमा चाहिँ हामीले के के कुरा उठाउनु खोजेका छौँ भन्दा पहिलो कुरा भनेको गरिब दुखी सुकुम्बासीलाई घटीमा पनि आठाना जग्गा सहित उपलब्ध गराउने, घर बनाउनु उनीहरूले बोलाउनन्, जग्गा राज्यले दिँदा 2 आना 3 आना दिएर हुँदैन, त्यो मान्छेलाई सास फेर्ने ठाउँ चाहिएन, फेरि 1 आना लगाएर त्यो गरिब भन्ने त्यसलाई फेरि नै हेला गरेर राख्ने। हाम्रो पार्टीको चाहिँ मेरो धारणा, म पार्टीमा हाम्रो पार्टीले 4 आना भने म आठैमा लडेर जान्छु। यसमा चाहिँ 8 आना जग्गा घटीमा दिनु पऱ्यो, सुकुम्बासीको व्यवस्था पहिला मिलाउनु पऱ्यो। हेर्नुहोस्, त्यो एउटा नम्बरमा पर्छ। दोस्रो नम्बरमा चाहिँ नि तपाईँको चाहिँ साधारण कुरा भन्छौँ हामीले अहिले, जस्तो जेब्रा क्रसिङ बन्नु पर्यो, एयर पोल्युसन कन्ट्रोल गरिदिनु पर्यो, तपाईँको चाहिँ नि ट्राफिक व्यवस्थापन हुनु पर्यो, साउन्ड पोल्युसन कन्ट्रोल हुनु पर्यो। त्यो दोस्रो नम्बर बुँदामा यो छ। तेस्रो नम्बर बुँदामा मान्छेलाई खाने पानी, हल, अनि यो तपाईँको इन्टरनेट, टेलिफोन अनि बिजुली, यो काम गर्दा एकैचोटि गरिदिनु पर्यो। एकचोटि आउने ढल बनाउने, अर्कोचोटि आउने फेरि बाटो खन्ने दुःख दिने, फेरि बिजुलीको पाइप राख्ने भन्ने, तेस्रोचोटि आउने फेरि पानीको गर्ने भन्ने, यो कुरा समग्रमा हट्न पर्यो। यो यसले साह्रै दुःख दिइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ नि महिलाहरूलाई चाहिँ खुब हेपिया छ। महिला समुदाय भनेको छ, ए यिनीहरूलाई 5-10वटा ग्रुप 50वटा ग्रुप बनाएर पैसा दिएको छ, त्यसरी मात्र पुग्दैन, त्यो पैसा त झन् पुग्दै पुग्दैन, झन् थप्नु पर्यो। उनीहरूको अझ व्यक्तित्व विकास हुने, उनीहरूको सामाजिक चाहिँ नि पहिचान हुने किसिमका कामहरू उनीहरूलाई अझ अगाडि ल्याउनु पर्ने, उनीहरूलाई पछाडि पारिरहेको छ। किनभने महिलालाई अगाडि ल्याएन भने उसले सिकाउने बालबच्चा कसरी चाहिँ उँभो लगाएर आउँछ, त्यो 24 घन्टा आमासँग बस्छ होइन जन्मे बच्चाले भने त्यो महिलाहरूलाई त्यो छ। त्यसै गरी तपाईँको चाहिँ नि अब शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषिको कुरा, त्यो सबै कुरा चाहिँ नि कृषिमा अनुदान दिनु पऱ्यो नि। कृषिको अनुदानै राखेको छैन, गोकर्णेश्वरले पनि राखेको छैन, बौद्धमा पनि छैन, उता कागेश्वरी मनाएर दिन पर्दैन। अनि हेरी हेरी दिएर हुन्छ। समग्रमा जसले कृषि गर्छ, कौशी खेती अनिवार्य गर्नु पऱ्यो, करेसाबारी भन्नेलाई करेसाबारी अनिवार्य गराइदिनु पऱ्यो, राज्यले बिउ दिनु पऱ्यो, मल दिनु पऱ्यो, सके यथेष्ट हेल्प गर्नु पऱ्यो नि त होइन। कृषि क्रान्ति अनि औद्योगिकरणमा त्यसपछि जान्छ बिस्तारै। अनि साना उद्योगहरू सिलाइ बुनाइदेखि लिएर कटिङ जे जति छ हाम्रो यहाँ भएको त्यसलाई प्राथमिकतामा दिनु पऱ्यो। अनि मैले गोकर्णेश्वर नगरपालिकामा स्पेसल्ली एउटा के पनि एड गरेर राख्न लागेको छु भने धाप ड्याममा त्यत्रो पानी जम्मा भइसकेको छ, मेलम्चीको पानी पनि आइरहेको छ। धाप ड्याम र मेलम्चीको पानीलाई चाहिँ नि सुन्दरी जलको पावर हाउसमा स्थानान्तरण गरेर त्यो पावर हाउसलाई अहिले चाहिँ नि त्यसको चाहिँ नि क्षमता वृद्धि गरेर अहिले जम्मा 600 किलोवाटमा 300 किलोवाट मात्र उत्पादन छ बत्ती। अब छ त्यसलाई चाहिँ नि 1-2 मेगावाट कतिसम्म लान सकिन्छ त भन्ने कुरालाई पनि अनुसन्धान अध्ययन गरेर त्यसलाई हेर्नुपर्ने छ। त्यो पनि गोकर्णेश्वरलाई मैले राखेको, गोकर्णेश्वरको सम्पत्ति हो नि त। गोकर्णेश्वर 2 मेगावाट निकालेको गोकर्णेश्वरभरि त्यही बत्तीले पुग्यो नि, एउटा उदाहरण ल्याएँ मैले। भनेपछि यस्तो किसिमको चाहिँ जुन एकदम अपरिहार्य छ क्या, मान्छेलाई एकदम आवश्यक, जस्तो जेब्रा क्रसिङ ठाउँ ठाउँमा राख्नु पऱ्यो, पेटी हिँड्ने पेभमेन्टहरू राम्रोसँग बनाइदिनु पऱ्यो, मान्छेको जीवनस्तर उठाउने भने सबै कुराबाट ल्याउनु पऱ्यो। यस्तै चिजहरू राखेर चाहिँ हामी अगाडि बढ्छौँ। ठुलो कुरो हाम्रो केही पनि छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।